देशका विभिन्न स्थानमा छठ पर्वको रौनक देखिएको छ। कार्तिक शुक्ल षष्ठीका दिन अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ भने भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्वको समापन गरिन्छ। छठ पर्व मनाउन नदी, तलाउ तथा पोखरी झकीझकाउ र चिटिक्क बनाइएको छ, जहाँ छठको निकै उल्लास देखिएको छ। एक रिपोर्ट।
कार्तिक शुक्ल षष्ठी अर्थात् छठ पर्वको मुख्य दिन सोमबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएको छ। व्रत विधि अनुसार बिहानै स्नान गरी दिनभर निर्जल व्रत गरेका व्रतालुले बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन् भने भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ समापन हुने गर्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व यस वर्ष शनिबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदीसहित पाँच पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो।
हाम्रो त्यो संस्कृति आदिकालको पूजा हो, यो आदिशक्ति भनेर सूर्यको उपासनाको व्रत हो। यो हाम्रो मधेसको अथवा पहाडको अथवा पूर्वको र पश्चिमको व्रत त नहुनुपर्ने भनेर जुन यसको महत्त्व छ, हाम्रो पौराणिक कालदेखि उषाकालमा हाम्रो के अरे सती अनुसुईयाको व्रत कथा होस् अथवा हाम्रो महाभारतमा पाँच पाण्डवले गुप्तवास बस्नु पर्दाखेरिको अवस्थामा लिनुपर्ने उपवासको व्रत कथा हो, त्यो त हाम्रो किंवदन्तीहरूबाट प्रमाणित भएका व्रत भएका कारणले गर्दाखेरि हामी जति नै छौँ।
सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसूयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। छठ पर्वको जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट कामना पूरा गराउने गर्छन्। कार्तिक शुक्ल चतुर्थीका दिनमा स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सखर हालेर बनाइएको खर्ना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी नदी तलाउ किनारमा अस्ताउँदो सूर्यलाई पूजा गरी आराधना गरी अर्घ्य दिने विधि विधान रहेको छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुन्छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ्य दिएमा चर्म अर्थात् छालारोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। विशेष गरी मधेस र मैथिली क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो वर्षहरूमा संघीय राजधानी काठमाडौँ लगायत अन्य क्षेत्रमा समेत धुमधामले मनाउन थालिएको छ। सरकारले यो पर्वका अवसरमा देशभर सार्वजनिक बिदा दिने गरेको छ। छठ पर्वका लागि राजधानीको गुहेश्वरी घाट, गौरीघाट क्षेत्र, कमलपोखरी लगायत बागमती, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। केही व्रतालुले भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि लसुन प्याज लगायत तामसी खाद्य पदार्थ नखाई चोखो अर्थात् सात्विक भोजन गरेर बस्छन्। यसैले यो पर्व अत्यन्तै पवित्र भएर मनाउने चाडका रूपमा स्थापित भएको छ।
तर यो मिथिलाको पर्व र मधेसको पर्व मात्रै हो, मधेसी मूलताले मात्रै गर्ने भएका कारणले नेपाल सरकारबाट बिदा पनि थिएन। त्यतिखेर त श्री 5को सरकार हुनुहुन्थ्यो, छठको बिदा यहाँ थिएन, मधेसमा मात्रै बिदा हुन्थ्यो र उहाँहरू छठ मनाउनलाई राजधानी छोडेर गाउँ नै फर्किनु पर्ने अनि छठ पर्व मनाएर फेरि फर्किनु पर्ने थियो। यता सरकारी बिदा नभएका कारणले गर्दाखेरि कार्यालयमा पनि अनुपस्थिति हुनुपर्ने स्थिति थियो।
छठ पर्व 2082 का अवसरमा शुभकामना सन्देश जारी गर्दै नेपालका शीर्ष नेताहरूले छठ पर्वले राष्ट्रिय एकता, सद्भाव र स्थायित्व सुदृढ पार्ने बताएका छन्। यस पर्वले नेपाली समाजमा राष्ट्रिय एकता, सद्भाव र सहअस्तित्व सुदृढ पार्ने उनीहरूले विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबैले छठलाई राष्ट्रिय एकताको प्रतीकका रूपमा चित्रण गर्दै विविधताभित्रको एकता र सहकार्यको आवश्यकता औल्याएका छन्।